दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग उन्नत लोकतन्त्र पार्टीका अर्थबिभाग प्रमुख बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
अनि बाटोमा आउँदाखेरि कति अमेरिकी सेना देख्नुभयो त?
हजुर,
बाटोमा आउँदै गर्दा कति अमेरिकी सेना भेटाउनु भयो त भने?
अमेरिकन सेना त अझ मङ्सिरको 20 गतेभन्दा अगाडि यहाँ अमेरिकाले जे नियत राखेको थियो त्यो पनि गर्नेवाला छैन।
यस्तो 20 गतेभन्दा अगाडि भन्नाले
प्रतिनिधि सभाको चुनावभन्दा अगाडि तपाईँहरूले चाहिँ यसलाई राम्रै हो भन्ने बनाएर देखाइदिनुहोस् भनेर यिनले रातारात भनेका छैनन् होला र?
कस्तो राम्रै हो भन्नाले?
शेरबहादुर देउवाले यो अस्ति क्वेसन सोधेर यसमा छ कि छैन भन्दा छैन भन्न लगाएको होइन क्वेसन। अनि अस्ति मात्रै आइपिएस अन्तर्गत नेपाल छैन भनेर त्यो वेबसाइटबाट हटाइएको होइन पास गराउनुभन्दा अगाडि। अहिले त छैन रे, हटाएर अमेरिकाले भन्ने बनाएको होइन, फेरि नाम लेखे पछाडि देखिन्छ होइन। त्यो चुनाव स्थान चुनावमा हामीलाई अप्ठ्यारो पर्छ कि चुनावसम्म एमसिसी पास गर्नलाई नै पर्खिदिनुहोस्, चुनाव सकेर गर्छौँ, होइन भनेदेखि केही विकल्प चाहियो भनेर नै यिनीहरूले यी षड्यन्त्रकारीहरूले रातारात बसेर 4 कक्षा पढेको सांसदलाई पनि बुझ्ने गरी अमेरिकन सम्झौतामा भएका सबै करणमा भएका चिजलाई अकरण मात्रै बनाएर देखाए होइन। जुन हामीले सडकमा उठाएका आवाजहरू त्यसका केही कुराहरूलाई अकरण बनाएर मात्रै देखाइयो होइन।
अनि त्यही नि तपाईँहरूले भने जस्तो भोलिपल्टदेखि नै हाम्रा छोरी चेलीहरू बलात्कृत हुन्छन् भने आज सबैतिर खोज्दै खोज्दै आएँ, बाटोमा कतै देखिनँ क्या। अमेरिकी बुट बजारिन्छ भनेको बाटोमा खोज्दै आएको कतै देखिनँ।
तपाईँले भोलि भन्ने दिन आउन सक्छ होइन। हिजो मात्रै मैले त्यो तपाईँहरूलाई सम्झिएको थिएँ, आज त भएछ भन्नुहुन्छ, त्यसको लागि समय कुर्नु होला। अमेरिकाको इन्ट्रेस्ट छ भने अब यी बनाइएको प्रधानमन्त्रीले त्यो ठाउँ गरेको छ। शेरबहादुर देउवा भने त नेपालको भएको प्रधानमन्त्री होइन अहिलेसम्म।
अब तपाईँहरूको पार्टी त कोल्याप्सै गर्नुपर्ने भयो नि सर।
किन
मुख्य एजेन्डा एमसिसी थियो, पास भइहाल्यो, अब के को विरोध गर्ने?
होइन? एमसिसी त हाम्रो एउटा छोटो पार्टको हो, त्यसमा पनि हामीले झुटाइसही I love you भनिदेऊ भनेर हिन्दीमा भने सुनेको थिएँ मैले होइन। नेपालीहरूले पनि झुटै भए पनि मलाई एकचोटि त प्रेम गर्छु भनिदेऊ न भनेर वान साइड लभ गर्ने मान्छेले प्रेमिकालाई प्रस्ताव राखेका सुनेका थिएँ साहित्यमा। झुटै भए पनि हामीले उठाएका आवाज 12वटा नकारात्मक के अकरण बनाएर त प्रस्तुत गर्यो त सरकारले।
होइन, त्यसको व्याख्यात्मक विश्लेषण पछि गरौँला होइन, व्याख्यात्मक घोषणा पछि गरौँला। तर मैले भन्न खोजेको तपाईँहरूको पार्टीले हामी यस्तो गर्छौँ उस्तो गर्छौँ, तपाईँ आफैले पनि के के रेडी छ, हामी पर्यायमा यस्तो गर्छौँ उस्तो गर्छौँ भन्नुहुन्थ्यो। अब अहिले भन्यो भने त फेरि साइबर क्राइम लाग्ला होइन। तर त्यो सब मिडियामा खोक्ने मात्रै रहेछ कि
तपाईँको हामीले हाम्रो देशभित्र बिजुलीको प्रसारण लाइन बन्छ भनेर त प्रसारण लाइन बन्दाखेरि तारमुनि मेरो घर पर्ने गऱ्यो भनेर अब पर्छ भनेर मेरो घरभित्र तार नपार्दैस् भनेर आन्दोलन गरे होइनौ नि। हामीले अमेरिकाको दबाब यो देशभित्र नहोस्, विकास निर्माण नहोस् भनेर आन्दोलन गरे हो र हामीले।
होइन। तर एमसिसी त पास भयो नि त, अमेरिकाको दबाब पास भयो नि त।
यिनले तपाईँले पास गरेको देख्नुभयो नि त। गगन थापा भन्ने व्यक्तिले 8 गते टेबल गरौँ भन्दै गर्दा घनीभूत छलफल गरौँ, संसदले जे भन्छ त्यही गर्न स्वीकार छौँ भनेर टेबल गराइयो।
आँखाले देख्यो
टेबल गराए पछाडि गरेको दिनदेखि स्थगन स्थगन 4 दिनपछि अनि झ्याप्पै लिएर आएर आधी घन्टाभित्र घनीभूत छलफल गर्दै लिएर जाँदाखेरि बोल्दै गरेका सांसदलाई 3 मिनट बोल्नेको कुरो पुरा नहुँदै लाइन काटे होइन। घनीभूत छलफल थियो
होइन। मैले भन्न खोजेको कुरो के हो भने सुन्नु न, सिक्किम विलय हुँदै गर्दा पनि त्यहाँका जनताले चाहिँ होइन भारतमा विलय गर्ने कि नगर्ने भन्दा हुन्छ भन्नेले हात उठाउनुहोस्, हुँदैन भन्नेले नउठाउनुहोस् भन्दै भनेको थियो होला होइन।
होइन
त्यस्तै गरी ठुलो ठुलो हेर्दै बसे।
भनेको थियो। 31 जनाले हात उठाए, एकजनाले उ गरे, पास भएर गएको हो।
अनि यहाँ पनि तपाईँहरूले चाहिँ ठुलो ठुलो हेरेर बस्नुभयो कि त्यो मिडियामा भने जस्तो त होइन, के के गर्छौँ के के गर्छौँ भन्ने कुरा चाहिँ केही भएन कि। बरु भोलिपल्ट चाहिँ प्रेसर कुकर बम राखेको छ, कति बाटो है त्यो मान्छे हेर्नु न, भोलिपल्ट प्रेसर कुकर बम।
हाम्रो सुन्नुहोस्, त्यो बम कसले राखेको थाहा छैन। हामीहरूले आन्दोलन गर्दै गर्दाखेरि सम्झौताको प्रतिलिपि पाएका दिनदेखि यो राष्ट्रघात छ भनेर जुन कुरा उठाएका हौँ त्यो कुराको झुटै भए पनि अघि नै भनिहाल्ने पाइयो। अब त्यसलाई कसरी राज्य सुन्नुहोस् पास गर्यो, भोलि बिहान अझै त्यो पोको छ नि, षड्यन्त्रको पोको भन्छौँ हामी, त्यो 11वटा छ।
राष्ट्रघात त भइरहेछ, पास भयो नि त, एज it is पास भयो नि।
अब त्यसलाई कसरी बुझ्ला? इन्डियामा एउटा फिल्ममा एउटा हिरोइनले के भनिछिन्, तुम आते हो तो मैं रोटी हूँ, के रोती हूँ, तुम आते हो तो मैं रोती हूँ भनेछ। त्यही शब्द हाम्रो नेपालमा बसेको नेवारी समुदायको व्यक्तिले सुन्यो, आफ्नो भाषा आफ्नो टङ, त्यसमा कमी कमजोरी त केही छैन। त्यही शब्द उनले फेरि दोहोऱ्याए, तुम आते हो तो मैं रोटी हूँ भनेर। इन्डियाले कसरी बुझ्छ,
होइन,
अमेरिकाले कसरी बुझ्छ अहिले यसको?
त्यहाँ नजानु न सर, त्यति पर किन जानु? तर तपाईँहरूको त ल्याकत देखिएन भन्न खोजेँ कि मैले। तपाईँ स्किप नगर्नु न, स्केप्टिक नहुनु न।
सुन्नुहोस् न, हाम्रो ल्याकत कसरी देखिएन? सुन्नुहोस् न, हाम्रो ल्याकत देखिएन भन्यो भनेदेखि मैले ढुङ्गै हाने तपाईँले देख्नु भएन होला, हान्छु भनेको थिएँ होइन, मैले हान्छु भनेर थर्काउँदै थिएँ।
देखिनँ मैले त। तपाईँले त आत्मसमर्पण गर्नुभयो, तपाईँले त आत्मसमर्पण गर्नुभयो नि।
सुन्नुहोस् न, हान्छु भनेर थर्काउँदै थिएँ होइन, हान्नै पर्छ ठोक्नै पर्छ भनेर सडकमा चिच्याउँदै पनि थिएँ म। तर मैले चिच्याउँदै गर्दाखेरि उता पास पनि हुँदै थियो। पास कसरी गराइयो सुन्नुहोस्।
तपाईँ घरमा टेलिभिजन हेरेर बस्नु भएको थियो नि, कहाँ आफ्नो
अब मैले तपाईँले कहाँबाट घर बसेर हेरेँ त्यो दिन त होइन, दोस्रो पटक पास हुँदाखेरिको सकियो, पहिलो पटकको दिउँसोको हो, हुन्जेल त म त्यही थिएँ त होइन।
रातिको 8 बजे पछाडि पास गरेछ। राति त घरमा टेलिभिजन हेर्दै हुन्छ नि फाइनल हुँदा।
रातिको त टेलिभिजनमा त्यो उठेर हिँडेको देखिया हो, त्यो बेला पनि देखिया हो। विपक्षी दलले होस्टे हैसे होस्टे हैसे भनेर एमसिसी पास गर्नलाई कराउँदै गरे पनि देखेकै हो टेलिभिजनबाट।
जे होस्, तपाईँहरूले चाहिँ त्यो विरोध नि सेल्फ पब्लिसिटीको लागि मात्रै गर्नुभएको रहेछ नि त। त्यत्रो राष्ट्रघाती भइदियो त सदनबाट कसरी पास हुन्थ्यो?
अनि घाती नै घातीहरू भएका ठाउँबाट घातमा घात जुवा खेलेका ठाउँमा लेनदेन हुँदैन भनेर कसले पत्याउँछ? त्यहाँभित्र हुन्छ भनेर हामी सडकमा आउनु पऱ्यो नि, नत्र हामीले आफ्नो व्यवसाय, आफ्नो सङ्गठन विस्तारका कामहरू छोडेर एमसिसी एमसिसी भनेर सडकमा किन आउनु पर्थ्यो?
प्रचार पाइयो नि त, एमसिसीको विरोध गर्ने बित्तिकै प्रचार हुन्छ भन्ने त्यो मेन्टालिटी छ नि त।
त्यो होइन। त्यो बुदामा लेखेका कुराले त्यो कराउँदै गरेको त्यो सडकको शब्दले र ती हामीले बोल्दै गरेका शब्दहरूबाट बाध्य भएर सोलो ढोलो पास नगरेर कम्तीमा यति चाहिँ हुनुपर्छ है भन्ने त्यो ठाउँमा त पुर्याइयो नि।
भनेपछि तपाईँहरूले त प्रचण्डलाई सहयोग गर्नुभएको रहेछ।
कसरी प्रचण्डलाई सहयोग गरियो?
प्रचण्डले पनि खुसी भएर चाहिँ होइन, हामीले आन्दोलन गरेकै कारणले चाहिँ व्याख्यात्मक घोषणा गर्न सफल भयौँ भन्दै थिए हिजो। तपाईँको त्यही लाइन आयो।
प्रचण्डको टाउको फुट्या जनतालाई सरी भने शब्द, टाउको फुटाउन पठाएको जनतालाई त्यही शब्द उनले त्यो ठिक गर्नु थियो भने ऊ सदना भएको, म पो सडकमा भएको मान्छे, ऊ सदना भएको मान्छेले व्याख्या गर्दाखेरि यसरी पनि गर्न सकिन्छ, यो देशको यसरी कल्याणमा हुन्छ भनेर हिजो बोले जस्तो शब्द आजभन्दा 5 दिन अगाडि बोलेको थियो उसले।
कहाँ हुनु? व्याख्यात्मक घोषणा हाम्रो आन्दोलनको उपलब्धि हो भनेका छन् उनले।
त्यो होइन, कम्तीमा 8 गते टेबल भए पछाडि 9 गते यो प्रस्ताव आएको जनताको बिचमा तपाईँ हामीले यसको बारेमा डिस्कस गर्न पाएको हो। त्यो बारेमा कुरा के गर्दैछन्? 8 बजेभन्दा अगाडि जब पास भयो, पास हुने बित्तिकै जसरी एमाले नारा लाउन छोड्यो त्यसै गरी भोलिपल्ट आएर भने होइन प्रचण्डले,
अब जे होस्, तपाईँहरूलाई जनताले विश्वास गर्दैनन् क्या, तपाईँहरूले यो हुन्थ्यो
हामीलाई जनताले विश्वास गरेको भए यो पास हुन्थ्यो।
गरेनन् नि त।
जनताले विश्वास गरेको भए हामीले गरेको आह्वानमा सडकमा कन्टिन्युटी दिएको भएर हाम्रो झुन्ड ठुलो भएको देखिया भए यिनले त्यो गर्न सक्थे होला नि। हाम्रो झुन्ड सानो देखेरै प्रचण्ड, माधव नेपाल र शेरबहादुर जस्तो अमेरिकन एजेन्टले पेलेको होइन हामीलाई।
बरु त्यो के नेपाली काङ्ग्रेसको महाधिवेशनमा थोरै सङ्ख्यामा ल्याउने भने पनि बरु भेकुडी मण्डपभरि भराउ थियो, त्यति पनि मान्छे तपाईँले ल्याउन सक्नु भएन।
अनि भयो ती जम्मै मान्छेले काङ्ग्रेस, एमाले र माओवादी राप्रपा बनाएको छ त। अनि मैले के बच्चो जन्माएरै हुर्काउनु पर्ने भए पछाडि पार्टीमा ल्याउनलाई, आफ्नो पार्टी नछोड्ने त्यत्रो झोले झुन्डहरू देशभरि देखेपछि
त्यही त, पार्टी कोल्याप्स गरिदिने हुने भयो भने क्या, एजेन्डा पनि छैन।
होइन किन होइन? सुन्नुहोस् न, सुन्नुहोस्, कोल्याप्स गर्नलाई सुन्नुहोस् न, सुन्नुहोस्, कोल्याप्स गर्नलाई अरू पनि चाहिँदैन, मैले पनि बुझिएको छु होइन।
अब के को विरोध गर्ने ल भन्नु न, अब के को विरोध गर्ने कि अब तपाईँहरूले?
अहिले मैले एउटा स्थानीय निकायमा गएँ भने कम्तीमा मलाई 70 जना त उम्मेदवार चाहिन्छ। उम्मेदवार, मेयर, उपमेयर, ओडै पछिबाट 5 जना दरले सदस्य चाहियो होइन, 70 जना चाहिन्छ। समर्थक र प्रस्तावक थप्यो भने 210 जना हुन्छन्। 210 जना एउटा गाउँपालिकामा, नगरपालिकामा मैले लिएर जुलुसमा गयो भने त्यहाँ आमसभा हुन्छ।
तिनले मात्रै भोट हाल्यो भने चुनावका दिन प्रत्येक वडा अध्यक्षले 3 भोट ल्याउँछ हो। समर्थकको भोट, प्रस्तावकको भोट, आफ्नो भोट, अनि 3 भोट आएका दिन 3 भोटले वडा अध्यक्ष जितिन्छ। झुन्डले मात्रै ठुलो कुरो हुन्छ। एक वैचारिक रूपबाट जनताले देखाउने बेला बुझेका भए, अझै बुझेका भए आउने चुनावमा यिनलाई के गर्छन् त्यो हामीले भन्ने हो।
त्यही त मैले भने सजेसन मान्नु न, सुन्नु न, यहाँ म अस्ति युट्युबबाट लगेर एउटालाई फ्याट पार्टीको प्रवक्ता बनाइदिएँ।
सुन्नुहोस् है,
अब तपाईँ पनि मान्छे नभएको पार्टीमा के बसिरहने क्या? अब पार्टी चेन्ज गरे भइहाल्यो नि। नेपाली काङ्ग्रेस तपाईँको पुरानो लेगेसी भएको ठाउँ पनि हो।
ठिक छ, ठिक छ। नेपाली काङ्ग्रेसलाई मैले भनेको यो देशमा भएको विकृतिको होइन देखेर हामीले त्यसको विकल्प खोजे होइन, समाधानको उपाय खोजेर पार्टी स्थापना गरे होइन हामीले। सुन्नुहोस् सुन्नुहोस्, अब फाइदा भयो भएन भन्ने कि त्यो चिज नेपाली काङ्ग्रेसले लागू गर्यो भने नेकपा एमाले नै लागू गरिदियो, देश र जनतालाई सुख शान्ति दियो भने हामीले पार्टी स्थापना गरे के को लागि?
फाइदा के भयो त? फाइदा
देशको विकास, जनतालाई सुखी र सन्दर्भ उसलाई ह्याप्पिनेस बनाउनका निम्ति भनेर हाम्रो एजेन्डा यही होइन, हाम्रो उद्देश्य यही होइन, लक्ष्य त्यही होइन। त्यही पहिले अर्कैले पुरा गरिदियो भनेदेखि त खुसी भएर हामी घरमा बस्नलाई त तपाईँले भने जस्तो पार्टी कोल्याप्स गर्न फरक परेन।
होइन, त्यही भन्नु अब
तर यो विकृति राखेर कसैले मैले गरेँ सांसद भएको व्यक्ति देख्नुभयो नि संसदमा अहिलेसम्म राज्यले कति पैसा हालेर कतिजना सांसद राखेको छ, समानुपातिकबाट र मनोनितबाट होइन उनीहरूबाटै छानेर राष्ट्रिय सभा शुद्ध सांसद लिएर आएको छ। तर राष्ट्रिय सभामा सडकमा बोल्नेहरू त ढुङ्गा हान्नेहरू त जति पनि भए होलान्, तर सदनमा गएका मान्छेहरूमध्ये 275 जनाको सदस्यहरूमध्ये 271 जना 69 जना सदनभित्र आउने इजाजत लिने मान्छे हुँदै गर्दा छलफल गर्ने बेला कतिजना? 11 जना। तपाईँले गफ कतिजनाको सुन्नुभयो?
होइन, मैले भन्न खोजेँ सुन, तपाईँहरूले राष्ट्रघाती भन्नुभयो, गगन थापाले छाती ठोकेर भने अछाममा भने अछाममा, काठमाडौँमा भने काठमाडौँमा, कहाँ बस गर्ने गरौँ, म राष्ट्रघाती हुन्छु
बोल्ने मान्छे कति? 15 जना। जुन वडा गएर बोले नि हुन्छ नि, बोल्नलाई त प्याट प्याट बोल्नलाई युट्युबमा हामी जसरी गएर बोलेका छौँ, जे पाए त्यही बोलेका छौँ, त्यसै गरी जुन वडा गएर नि गर्नलाई बोल्नलाई प्रजातन्त्र भएको देशमा पाउँदैन र।
होइन, ल ल भने होइन, ल कहाँ बस गर्ने गरौँ भनेका छन् नि त।
ठिक छ, गगन थापाले सुन्नु सुन्नु,
तपाईँहरूले पो राष्ट्रघाती बनाउनु भएको रहेछ नि त। एमसिसी तपाईँहरूले राष्ट्रघाती बनाउनु भएको रहेछ, तपाईँहरूले राष्ट्रघाती भन्नुभएको रहेछ नि त, होइन रहेछ नि त।
ठिक छ ठिक छ ठिक छ। राष्ट्रघाती भन्ने ठाउँको मैले एउटा कुरो विगत हेर्ने हो भनेदेखि महाकाली सन्धि हुँदाखेरिका कुराहरूको कुन गगन थापाले कुन होटलको कुन रेस्टुरेन्टको कुन कुनामा बसेर होटल कुन रुखको कुन हाँगाको कुन चराको गुणा बसेर त्यहाँ पनि हामी डिस्कस गर्न तयार छौँ। यो हिजै मात्र पास गरे, पास गर्दाखेरिको यसको प्रतिफल परिणाम आएका दिन उसले मलाई चार पाटे मोडिदिनु पनि भनेको छ।
भनेको छ।
परिणाम आएका दिन उसको चार पाटे मोड्दाखेरि हामीसँग बिग्रिसकेको अस्तित्व मरिसकेको व्यक्तिलाई औषधि बोकेर लिएर आइछु भन्ने शब्द काम लाग्छ हामीलाई? हाम्रो क्वेसन त्यहाँ हो नि। हामीले अमेरिकासँग मैत्री सम्बन्ध राख्नु हुँदैन, चिनसँग यताउति गर्दाखेरि सीमाको छेउछाउको मान्छे हो जहिले पनि झगडा गर्नुपर्छ भन्ने उद्देश्यका साथ पार्टी खोले हो र हामीले सन्तुलन मिलाएर राख्नुपर्छ भनेर खोले हो त।
तर अमेरिकालाई चिड्याउन खोज्नुभयो नि तपाईँहरूले, एउटा हुँदैन
कसरी चिड्यायौँ अमेरिकालाई? हामीले कसरी चिड्यायौँ? हामीले त्यो लेखेको बुदामा असहमति जनाएको, अमेरिकामाथि हामीले असहमति जनाएको हो।
राष्ट्रघाती नभएको एमसिसी त।
अमेरिकाका 50वटा तारा भएको झन्डामा एउटा तारा बढी भयो होइन भने एउटा तारा कम भयो भनेर झगडा गरे हो र हामीले।
तर व्याख्यात्मक घोषणामा जे छ त्यो पनि कम्प्याक्टमा त्यही हो भनेका त छन् नि त। तपाईँले त कम्प्याक्टलाई गिजोर्नु भयो।
सुन्नुहोस्, कम्प्याक्टमा सुन्नुहोस् न, कम्प्याक्टमा जे थियो उसले नेपाल यसबाट परियोजनाबाट निस्केका बौद्धिक सम्पत्तिहरू एमसिसीको मातहतमा रहनेछ, अविच्छिन्न एमसिसीको मातहतमा रहनेछ भन्ने ठाउँमा बौद्धिक सम्पत्ति नेपाल सरकारको हुनेछ लेखे यही होइन रहन्छ भने किन लेखे? यो प्रश्न उठाउनु जरुरत थियो कि थिएन हामीले?
त्यो त बुझाइ थियो त, जे थियो त्यही बुझाइ हो नि, कम्प्याक्टमा जे थियो त्यही बुझाइ।
सुन्नुहोस्, अर्को यो देशको कानुनसँग एमसिएको यो सम्झौतासँग यो देशको विद्यमान कानुनसँग बाजिना आएमा सम्झौताको कानुन नै मान्ने हुनेछ उसले लेख्या त्यो होइन। यसले भन्यो के होइन, हाम्रै देशको संविधान माथि हुनेछ। अब कन्फ्लिक्ट निकाल्ने गरी सम्झौता भयो होइन कि सहेर बस्ने ठुलो देशले हेप्दाखेरि त्यो।
त्यो त जहिले पनि सहेकै छ, इन्डियाले लिपुलेख खाइदिएकै हो।
तर सुन्नु, तपाईँहरूले माफी माग्नुहोस् क्या जनतासँग, तपाईँले एमसिसी रोक्नु सक्नु भएन, तपाईँहरूले माफी माग्नुहोस् क्या आज एकदम अनेस्ट भएर,
किन माग्छौँ? सुन्नुहोस्, हामीले सुन्नुहोस्, सुन्नुहोस् है, यिनले बोलेका कुराहरू हेर्नुहोस्, यिनले बोलेका कुराहरूसँग भन्छौँ, कसरी माफी माग्छौँ हेर्नुहोस्।
बरु रुँदै माग्नुहोस्, बरु आँसु झार्नुहोस्।
अब यिनले के भन्दै थिए, दुई चारजना एमसिसीको विरोध गर्दै गरेका सांसदलाई तपाईँ याद गर्नुहुन्छ, भनेका शब्दहरू युट्युबमा छन्, तानेर ल्याउन सक्नुहुन्छ। अमेरिकन सरकारले अब कुनै पनि गरिब देशहरूलाई सम्झौता दिँदाखेरि यो कम्पनी मार्फत एमसिसी मार्फत दिने गरी उसले उहाँ एमसिसी पास गराएर त्यो एउटा परियोजना सुरु गर्यो। त्यो परियोजनाले अविकसित र विकासोन्मुख देशहरूलाई अनुदान दिने उद्देश्यका साथ खोलिएको भन्यो एमसिसी। त्यो भनेपछि पहिलो पटक त्यो अनुदान हामीले पनि पाउँछौँ भन्ने आशमा निवेदन दिए व्यक्तिलाई बाबुराम भट्टराई, ल त्यो दिन बाबुराम भट्टराईले निवेदन दिँदाखेरि यो सम्झौता हालेर लिएर तै पनि म सही गर्छु भनेर निवेदन दिया होइन नि। यिनले के भने सोलो ढोलो त्यसले सुरु गर्यो, यसले गर्यो, त्यसले गर्यो, त्यसले गर्यो। सबैभन्दा सिग्नेचर गर्ने बेलामा सम्झौतामा के छ भन्ने कुरा पढ्नु पर्थ्यो त्यो दिन। त्यहाँभन्दा अगाडि माग्न जाँदाखेरि त माग्न जाने माग्छु, मलाई खाँचो छ माग्न हिँडेँ म, माग्नेले समाउने कि नसमाउने भने त जब दिन थाल्छ दिनीले दिँदाखेरि दिने बेलामा तैँले यो शर्त पालना गर्नुपर्छ भनिसकेपछि मात्र आफूलाई आघात हुने, स्वाभिमानलाई अप्ठ्यारो पर्ने त्यो दिन चाहिँ हात झिक्नु पर्थ्यो। त्यहाँभन्दा अगाडि माग्न हिँड्या मान्छेले बाटोमा माग्न हिँड्ने स्वाभिमानै जाने भनेर भन्न चाहिँ पाइँदैन।
माग्नेको के स्वाभिमानको कुरा गर्नुहुन्छ? माग्ने भने माग्ने नै हो नि, स्वाभिमानको कुरा कहाँ हुन्छ र?
त्यो स्वाभिमान हुनलाई त हाम्रो चुहावट रोकौँ, यो नमागौँ, यो तिर्न सकिन्छ भनेर उठाएका आवाजहरूमा ती चाहिँ गलत थिए।
तर सबै फस्या रहेछ नि त। झलनाथ खनालको पालामा पनि भरतमोहन अधिकारी चाहिँ ऊ हुँदा अर्थमन्त्री के परराष्ट्र मन्त्री सायद के हुँदाखेरि उहाँले इनिसिएसन गर्नुभएको रहेछ, उहाँले माग्नु भएको रहेछ यो पहिलोचोटि।
अब सुन्नुहोस्,
माधव नेपालको पालामा पनि केही प्रोसेसहरू भएको रहेछन्। झलनाथ खनालको पालामा होइन, अनिखेरि आएर बाबुराम भट्टराई, खेमराज रेग्मी,
अहिलेसम्म सत्तामा पुगेका व्यक्तिहरू, कुनै पनिलाई पनि यो देशबाट उत्पादन गरेर यो देशको आफ्नो बजेट अनुसारको विनियोजित गरेर राज्य सञ्चालन गरिन्छ भन्ने कुराको ज्ञान छैन। यिनीहरूसँग एउटै ज्ञान छ, मूल मन्त्र छ, हाम्रो राजस्वले पुँजीगत खर्च, हाम्रो साधारण खर्च मात्रै धान्छ। देश विकास गर्नका लागि हामीले के ऋण, के अनुदान, के आन्तरिक ऋण यो नगरिकन हामीले विकास गर्न सक्दैनौँ भन्ने स्कुलिङ भएको जनता छ। पक्नुहोस्, हेर्नुहोस् है, सुन्नुहोस्, यही होइन
त्यता नपराले सुन्नु न, व्याख्यात्मक घोषणासहित पास भएको एमसिसी अझै पनि राष्ट्रघाती हो कि होइन?
हो त्यस यो
हो कि होइन? व्याख्यात्मक घोषणासहित पास भएको, संसदबाट अनुमोदन भएको
अमेरिकाको लागि अब यो राष्ट्रघातको लागि उसको इन्ट्रेस्ट सुरु गर्दाखेरि विश्व समुदायलाई हामीले सम्झौता अनुसारै गरेर आएको भन्ने बाटो पूर्ण रूपले खोलिदिएको छ यसले, पूर्ण रूपेण। हेर्नुहोस् है, त्यो हाम्रा बुँदाहरूले छेक्नेवाला छैन। एउटै कुरो, यी डाकाहरूले सत्ताबाट बाहिर गए, तपाईँ हामी जस्तो अर्को व्यक्ति सत्तामा पुग्यो भने हाम्रो देशको पहिलाको सरकारको आशय यो थियो नि त भन्ने एउटा ठाउँ चाहिँ यिनले बनाइदिए। त्यति मात्रै हो उपलब्धि। आशय त हाम्रो व्याख्या भएको छ नि त भन्न पाइन्छ, न उसको इन्ट्रेस्टमा त राष्ट्रघात छ।
भनेपछि अझै राष्ट्रघाती छ, अझै राष्ट्रघाती हो। अनि त्यसो भए
उसले जुन उद्देश्य हिजो लेखेको छ नि त्यो उद्देश्यको कार्यान्वयन गरिदिएको दिन जतिखेर उसले कार्यान्वयनमा लिएर आउँछ त्यतिखेर राष्ट्रघात सुरु भयो।
त तपाईँहरूले माफी माग्नु पऱ्यो नि त।
किन माफी माग्ने?
हामीले आन्दोलन गऱ्यौँ होइन, जनताले हामीलाई
हामीलाई जनताले साथ दिएन, हामीले रोक्न सकेनौँ, यति हो। हामीलाई जनताले साथ दिँदै आउँछ। यसभित्रबाट यसको बुँदामा टेकेर अमेरिकाले हामीमाथि केही गद्दारी गर्ने अथवा अमेरिकाको हस्तक्षेप देखियो भने त्यो दिन फेरि पनि तपाईँले यो टेलिभिजन अगाडि राखेर मसँग इन्टरभ्यू लिन पाउनुहुन्छ। म त्यो दिन पनि हिजोकै जसरी सडकमा उत्रेकै हुन्छु।
त्यो
अहिलेसम्म ल मैले भने नि, यिनीहरूलाई त यिनले त के गर्छन् थाहा छ तपाईँलाई? यिनीहरूलाई थाहा छ मागेर लिएर आएको पैसाले बजेट बनाउनुपर्छ, बजेट पैसा नमागी बजेट बन्दैन, बजेट नमागी कमिसन आउँदैन, कमिसन नमागी मेरो घर व्यवहार चल्दैन भन्ने कुराको एकोहोरो रटान गरेर बसेका मान्छे हुन् त यी,
पार्टी त सबै त्यही नै हो। त्यही पनि तपाईँले रोक्छु भनेर जनतालाई विश्वास दिनुभएको थियो, जनताहरूले तपाईँहरूप्रति विश्वास गरेका थिए, त्यो विश्वासमाथि कुठाराघात भयो, त्यस कारण तपाईँले माफी मागिदिनु पऱ्यो कि सर?
होइन? कसरी माग्नु? मसँग जतिजना विश्वास गरेर सडकमा आएका थिए ती अहिले पनि सडकमै छन्। यसको फेरि पनि यसभित्रलाई टेकेर राष्ट्रघात गर्यो भनेदेखि अझै चारजना साथी ल्याउँछु भन्दैछन्, तीसँग मैले माफ माग्ने कारण के?
त्यसो भए
नेपाली काङ्ग्रेसको मान्छेले मलाई आश गरे हो र?
कि घोषणासहित पास भएको हो, व्याख्यात्मक
सुन्नुहोस्, नेपाली काङ्ग्रेसको प्रतिबद्ध व्यक्तिले हामीसँग आश गरे हो? नेकपा एमालेको व्यक्तिले, जनता त जनता हो नि, नेपालमा जन्मिया छ, पार्टीको सदस्य पो उसको त नेपाली जनता होइन।
जनताले त गरे हो, जनताले त गरे हो, त्यो जनताले त तपाईँहरूमाथि आश गरेका थिए नि, विश्वास गरेका थिए नि त तपाईँहरूमाथि।
सूर्यमा भोट हाल्ने बित्तिकै त्यो नेपाली होइन भनौँ त मैले गरेका थिएँ। गर्ने मान्छेले त हामीलाई साथ छोडेकै छैन नि त, कसरी माफ माग्नु? हामी कमजोर भयौँ भनेर उनीहरू त टेन्सनमा यतिको राष्ट्रघात पनि रोक्न सकिएन भनेर आत्मग्लानीका साथ बसेका छन् त हाम्रा साथीहरू त।
तपाईँहरूलाई नै आत्मग्लानी भएको छ, तपाईँलाई भएको छैन?
भएको छैन। किन भएको छैन? भएको छ नि। हामीले यत्रो आन्दोलन गरेर बस्दै गर्दाखेरि खुरापातीहरूले झुकियाएर घन्टा पिछा होइन लेखेर सिद्ध्याइदिए।
तपाईँलाई आत्मग्लानी भएको छ?
यिनले लेखेका कुरामा विश्वास छ भन्ठानेको छु मैले, गर्छौँ हामीले। संविधानमा लेखेको छ, नेपाल अधिराज्यको संविधान 2072 कुनै पनि जनताले औषधि उपचार नपाएर अकालमै मर्नु नपरोस्, 2 लाख छैन भनेदेखि एडमिसन पाउँदैनस् भनेर त लेखेको छैन नि, पाउँदैन त। बिरामीले गएर हस्पिटलमा 2 लाख डिपोजिट गर्ने पैसा भएन भने। हिजै देख्नुभयो यो देशमा केपी ओलीले कुर्ली कुर्ली बारदली थिएन, बालुवाटारको बारदलीबाट तपाईँहरूले अब खानाका निम्ति काम गर्नु पर्दैन, पैसा कमाउनलाई काम गर्नुहोस्, तपाईँहरूलाई सरकारले पाल्छ। कोभिडमा जनताले भारी बोकेर चामल ल्याउनु भन्दा नि पाएन होइन, दियो। संविधानमा लेखिया छ, सडकमा लडौँ, संविधानमै छ त, संविधानमा उल्लेखित छ राज्यले बाँच्न पाउने अधिकार, खाद्य सुरक्षाको अधिकार, पढ्न पाउने अधिकार भनेर लेखेको छ त। कुन चाहिँ कार्यान्वयन भयो? अब हेर्नुहोस्,
मेरो प्रश्नबाट भाग्न नखोज्नु न, तपाईँहरूको आन्दोलनको उपलब्धि के हो त?
भन्नु
तपाईँहरूलाई मात्रै केही उपलब्धि भयो?
उपलब्धि सुन्नुहोस् न, उपलब्धि मैले अघि नै भनिसकेँ, धेरै झुटाइ सही I love you भन्यो।
के उपलब्धि भयो त? अब बाध्यात्मक, अब व्याख्यात्मक त्यो घोषणा पनि ठिक छैन भन्नुहुन्छ, एमसिसी पास पनि भइसक्यो, तपाईँहरूको आन्दोलनको, तपाईँहरूको विरोधको उपलब्धि के रह्यो त?
हाम्रो उपलब्धि भनेको यी डाकाहरूले लुकेर झुक्याएर अँध्यारोमा, सुन्नुहोस्, अँध्यारोमा सजिलो छ नि सर,
कहाँ लुकेर खुल्लम खुल्ला छाती ठोकेर आज अमेरिकासँग 60 अर्ब माग्यौँ, भोलि चिनसँग मागौँ, पर्सि भारतसँग मागौँ भने होइन गगनले?
सजिलो छ नि सर। गगनले कहाँनिर उफ्रिया, मर्यादा पालकहरू टन्नै त्यहाँ, काङ्ग्रेस जति जम्मै त्यहाँ, एमाले जति होस्टेर ऐसी गर्नेमा त्यो ठाउँमा अगाडि बसेर छाती ठोकेर अमेरिकाको आडमा होइन, ऊ
के अमेरिकाको आडमा घरमा एक्लै बसिरहेछन् तपाईँहरू, कहीँ कतै केही गर्न सक्नुभयो?
कस्तो कुरो गर्नुहुन्छ? अब त्यहाँ बसेर बोले, यहाँ बसेर तपाईँको टेलिभिजन अगाडि, अहिले तपाईँको क्यामेरा अगाडि तपाईँ र म मात्रै, म जसरी जे पनि बोल्न सकेँ त यहाँ।
तपाईँहरूको ठुला कुरा मात्रै हुन् के? होइन, गगनलाई कालो के अरे कालो मोसो दल्छौँ रे, जुत्ताको माला लगाउँछौँ रे, कालो मोसो दल्छौँ रे, जुत्ताको माला लगाउँछौँ रे, गगन छाती ठोकेर हिँडिरहेछन्, एक्लै हिँडिरहेछन्, एक्लै हिँडिरहेछन् गगन थापा आरामले।
कस्तो कुरो गरे तपाईँ सुन्नुहोस्, या सुन्नुहोस्, या सुन्नुहोस्, हामी सुन्नुहोस् सर, हामीले माग्दै गरेको चन्दा दिन्न भनेका कारणले उसलाई एउटा कपोलकल्पित आरोप लगाएर मोसो दलेर त्योसँग पैसा माग्ने झुन्डका व्यक्ति त होइनौँ हामी।
तपाईँहरू त गफ मात्रै दिनुहुँदो रहेछ मिडियामा।
अहिले सङ्कल्प प्रस्ताव गरे नगर्ने काम गरिसके होइन, यो देशमा नगर्ने कामै गर्ने हो सरकारले, गर्न नहुने काम गर्ने, गर्नुपर्ने काम नगर्ने। अहिलेसम्मका सरकारहरू पटक्कै पछि फेल हुनु र जनताले यिनीहरूमाथि विश्वास नगर्नुको कारण गर्न नपर्ने काम गर्ने, गर्नै पर्ने काम नगर्ने भएको हुनाले नै जनता यिनीहरूमाथिबाट वितृष्णित भएर
तपाईँहरूलाई विश्वास गरे त जनता त्यही वितृष्णा भएर चाहिँ तपाईँहरूलाई विश्वास गरे नि, तर तपाईँहरूको पनि भरोसा योग्य काम भएन क्या।
तपाईँ हाम्रा आवाजको मुनि गएर कमेन्ट गरे हुने हो। सुन्नुहोस्, भरोसा अब मैले कसरी भरोसा गरेँ भनेर भन्नु पर्यो जनतालाई। तपाईँको युट्युबमा लेखेको मैले बोलेका कुरा सुन्दै छतमा बसेर नछोड्नुहोस् दाइ ठोक्नुहोस् भनेर हामी तल बसेर पानीले नुहाउँदै गर्दा हो, पानीले नुहाउँदै गर्ने मान्छेलाई माथि बसेर ठोक ठोक भन्ने त्यो के दुईजनालाई झगडा गराउने मान्छे हो? कमेन्टमा त त्यही आएछ त हाम्रो।
पानी पनि फेरि कस्तो हो नि, त्यो घाम चक्को भएपछि मात्रै हान्दो रहेछ है, बिहानी चाहिँ नहान्दो रहेछ है।
त्यो होइन, त्यो आन्दोलनकारी पनि त घाम चर्किसके पछाडि सडकमा आएका हुन् नि, त्यो त समयलाई नभन्नुहोस् होइन। या सुन्नुहोस् होइन,
ओके, अब तपाईँहरूको पार्टी कसरी अगाडि जान्छ? अब एमसिसी त पास भइसक्यो होइन, अब यसो सेना आउँछ कि भनेर हेरेको, आज सेना पनि आएन होइन, कतै बलात्कार हुन्छ कि कतै समाचार आयो कि भनेर आज पत्र पत्रिका उल्टाइ पल्टाइ पनि हेरेँ, त्यो पनि भएन होइन।
अब सुन्नुहोस्, अब यो सुन्नुहोस् सर, सुन्नुहोस्, एउटै कुरो
बरु हिजो के आयो थाहा छ समाचार? अब अमेरिकाले चाहिँ नयाँ प्रविधिबाट बाटो बनाइदिन्थे, नयाँ के प्रविधिको नाम मैले बिर्सेँ।
यसो केपी ओलीले संसदमा आउने बित्तिकै यो देशमा भाषण गर्ने बेला भोट माग्दै गर्दाखेरि तपाईँहरू यो छेउको वरिपरिको धुलोमा बस्नु भएको छ नि, यो धुलो हुँदैन, या त गार्डन हुन्छ भनेको थिएँ होइन। अनि पैसा कहाँबाट आउँछ भन्ने क्वेसन उठ्या थियो कमेन्टमा, कमेन्ट पनि पढ्न भ्याएको छन्। भोलिपल्ट अर्को भाषणमा के भन्थ्यो, अमेरिकाबाट पैसा आउँछ। जबसम्म अर्काले दिएको पैसाले म गर्छु भनेर हिँड्ने हो भने त्यो बेलासम्म आउँछ भन्ने आश गर्दै लिएर जाने हो, आउने जाने हुन्छ, ठाउँ बन्दैन।
अब नत्र त के गर्ने हो?
त्यो भएर हामी आफ्नो स्रोतबाट आफ्नो पावरबाट गर्नुपर्छ भन्ने विकल्प बोकेर आएका हौँ।
अब हुँदा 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 औषधि मेटासिड हालेको साग चाहिँ इन्डियाबाट दिनौँ मगाउनु पर्छ नेपालमा।
हामी छोड्दैनौँ।
हाम्रो बारी बाँझै छ, अब सबै गफ मात्रै जोत्ने होइन, अब त्यो खेत नजोत्ने, अनि कहाँबाट चाहिँ पैसा हुन्छ त नेपालमा?
अब सुन्नुहोस्, हो सुन्नुहोस्, यो अहिले तपाईँको अगाडि उभिएको क्यामेरा अगाडि उभिएकै व्यक्तिलाई डाइरेक्टै भन्नुहोस्।
गुन्द्रुक भने विदेशबाट मगाउनु पर्ने रहेछ,
एउटै उदाहरण दिन्छु। आजको डेटमा काम गरेर दुःख गरेर भनेको बेला मल पाउँदैन, सिँचाइको व्यवस्था हुँदैन, अनि किसानले उत्पादन गरेको, मैले भने नि उत्पादन गरेको चिज उसले जहिले पनि उधारोमा बेच्नुपर्छ, तर सहरमा बसेर खाने मान्छेले कहिले पनि उधारो खाएको हुँदैन। दुध बेचेको किसानले 65औं दिनका दिन पैसा पाउँछ, काउली बेचेको उखु बेचेकोले माइतीघर मण्डलमा आएर नारा लाएपछि मात्रै पैसा पाउँछ। अनि त्यहाँ खेती किसानी गरेन भनेर तपाईँले अझ उचाल्ने,
अनि कसरी हुन्छ देशभित्र पैसा?
कसरी उचाल्ने? अनि तपाईँले काउली रोप्नुभयो, फलाउनु भयो, बन्दा रोप्नुभयो, फलाउनु भयो, भाउ नआएर जोत्नुपर्छ। पटक पटक घाटा हुँदै जाँदाखेरि आफ्नो श्रम गए पछाडि वितृष्णा आउँदैन मान्छेलाई?
अनि त्यसको व्यवस्थापन लाग्नु पर्यो नि, आन्दोलन त्यता लाग्नु पर्यो नि त, आन्दोलन त्यता लाग्नु पर्यो।
एउटा त्यो व्यवस्थापन गर्नलाई सुन्नुहोस् न, हो सुन्नुहोस् न सर, आन्दोलन हामीले उठाएकै प्रश्नहरू यही एमसिसीले बिचमा बार्गेनिङ गरे होइन। मलाई अर्थ विभाग प्रमुख भनेर तपाईँहरूले भन्नुभएको आर्थिक कारोबारको यसरी गर्न सकिन्छ भने होइन। एउटै उदाहरण दिएको थिएँ त मैले, चाइनाको व्यापार घाटा त हामीलाई भटमासले सिद्ध्याउँछ भनेको थिएँ त मैले।
ठिकै
हाम्रो पहाडमा हुने बाई प्रोडक्ट मकैबारीभित्र छर्ने भटमास हो, खेतको आलीको डिलमा रोप्ने भटमास हो। भटमासको तोपो नभई चाइनिजले रोटी खाँदैन। चाइनामा अमेरिकाबाट भटमास आयात गर्छ, हाम्रो देशबाट भटमास लिएर गएर भटमासको पुऱ्याइदिए गाडीमै हालेर ज्याकेट र प्यान्ट लिएर आएको भएदेखि व्यापार घाटा पनि हर्थ्यो, जाडोमा तातो पनि हुन्थ्यो होला नि त,
तोरी अब युक्रेनबाट ल्याउनु पर्ने रहेछ, सनफ्लावर सिड्स युक्रेनबाट ल्याउनु पर्ने रहेछ।
होइन? काहीँ केही पनि कुनै पनि चिज भने 90% तपाईँ कुनै पनि किराना पसलमा छिर्नुहोस्, यो देशको मान्छेले त्यो किराना पसलमा 90% सामान विदेशबाट आयातित वस्तु हुन्छ। किराना पसलमा दैनिक उपभोग्य चक्लेटदेखि लिएर गएर अहिले तपाईँको 15 लाख रुपियाँ पैसा तपाईँ र मसँग छ भने, 15 लाख 20 लाख रुपियाँ पैसा छ भने जाउँ हामी विदेश, फर्केर आउँदाखेरि चक्लेट मात्रै बोकेर आउँ, 15 लाख किनौँ 20 लाख बेचौँ। उद्योग हाल्यो भनेदेखि हेर्नुहोस् है, 15 लाखको सामान लिएर आएर नाफा भएन भने 15 लाख त उठाउनु पाइयो। उद्योग हालेर 15 लाख लगानी गरिसके पछाडि त्यहाँबाट कहिले पनि मान्छे बाहिरिन सक्दैन। त्यहाँ फस्या फसै गर्यो, करको समस्या, भ्याटको समस्या, मार्केटको समस्या, मार्केटमा गएको क्रेडिट होइन रिटर्न नहुने, प्रोभिजन फर ब्याड डेप्टको समस्या, यी समस्याले गर्दाखेरि कसैले पनि देशमा लगानी गर्दैन। अहिले सुखको लगानी खोज्छ मान्छे, होइन?
ठिकै छ होइन, यहाँ सबैजना चाहिँ के भन्छ
मलेसिया जाने, चक्लेट ल्याउने, बेच्ने।
के बनाऊ भन्दा कमाउ कमाउ भन्नेतिर लागेका छन्। ठिकै छ। अब अन्तिममा नि तपाईँहरू अब यो एमसिसी त पास भयो, अब तपाईँहरू निरन्तर आन्दोलनमा हुनुहुन्छ कि होइन? अब आन्दोलन सक्यो, अब त खै आज पनि आन्दोलन छ कि भनेर क्यामेरा अगाडि आएको छ।
हामी यो कुराहरूलाई आज हामी एकचोटि हिजो हामीले विज्ञप्ति निकाल्यौँ, आज समीक्षा बैठक एउटा राख्छौँ। अनि त्यस पछाडि गएर आउँदै गएको निर्वाचनमा हामीलाई आश गर्ने व्यक्तिहरूसँग होइन, र हामीले उठाएका कुराहरू चित्त बुझाउने व्यक्तिहरू जो जो हुनुहुन्छ उहाँहरूसँग भेटघाट गर्ने कार्यक्रम छ हाम्रो। उहाँहरू वास्तवमै यिनीहरूको कुरा हामीले भनेको कुरो बुझेको अथवा यिनीहरूले गरेको विकृति देखेको हो कि होइन भनेर बुझ्नलाई अब बुझ्ने र छिनोफानो गर्ने दिन पनि चुनावको पनि घोषणा भएको हुनाले हामी त्यसतर्फ केन्द्रित हुन जान्छौँ। अहिले
अब एमसिसीको आन्दोलन अहिलेलाई केही समयलाई स्थगित,
एमसिसीको त अब हामीलाई के ढुक्क बनायो भने एमसिसीको केसको हामीलाई चाहिँ बेरोजगार बनाएको छ।
Chapter close.
Chapter close त छैन। अब आउने प्रतिनिधि सभाको निर्वाचनसम्म यिनै व्यक्तिहरू सत्तामा बसे भने यिनले हात जोडेर नमस्कार गरेर हतार नगर्नुहोस् भनेर होइन, त्यतिन्जेलसम्म चाहिँ अमेरिकाले यसलाई चाहिँ व्यापकसँग राम्रै गरेको, तार पनि तान्या देखाउँछन्, रुख ढाल्या पनि देखाउँछन् होइन, त्यहाँ भवनको काम गर्न लाए पनि देखाउँछन्, हामी गएर भत्काउन थाल्यो भनेदेखि विकास विरोधी पनि बनाउँछन् हामीलाई। त्यस पछाडि यदि उसको इन्ट्रेस्ट नै हो र त्यसकै निम्ति सम्झौता गराइएको हो भने मतगणना प्रधानमन्त्री नियुक्ति भएको भोलिपल्टदेखि ए केटा समय त आयो भनिहाल्छन्।
अब अहिले त क्लज लगाउनु भयो हो भने भनेर, पहिला त तपाईँले ठोकुवा गरेर हो त्यसकै निम्ति भन्नुहुन्थ्यो, अहिले त क्लज लगाउनु भयो।
हामीले अलिकति बाधा अड्किने बाधा त राख्यौँ नि त आन्दोलनबाट।
हस् बुद्धजी, धन्यवाद दिन चाहेँ एकदम महत्त्वपूर्ण संवादको लागि।